अहिले कोहीसँग नडराउनु तर छोरी मान्छेसँग डराउनु भन्ने खबरहरू छ्याप छ्याप्ती आइरहेका छन्। होइन, हामीले यति फलोअप गर्दा पनि कुनै केही लागेको छैन र भन्या अलि आफू सचेत भएको अनुभव गर्नु पर्दैन? हुन त मैले यहाँबाट नसो चुडिने गरी बोलेको सुनेको भए पो थाहा हुन्छ, थाहा नै छैन होला। बिग्रेकी केटीहरूलाई मात्रै भनेको है, तिमीहरू नसुध्रिने हो भने हाम्रा निर्दोष छोराछोरीहरूलाई नफसाइदेऊ। ती निर्दोष आफ्नो भविष्य बनाउँदै हिँडिरहेका कलिला केटा तथा केटीहरूलाई फसाउन कदापि पाइँदैन। कानुनको ज्ञात नै छैन होला यी केटीहरूलाई सकभर। यिनीहरूले त सकभर कानुन पनि आफ्नो पैदल नै सम्झेका हुन सक्छन्। हे महिला उत्पीडनका लागि लड्ने महिला अधिकार कर्मीहरू हो, अब तपाईहरूको संस्थाको के इज्जत रह्यो जस्तो लाग्छ त? जो बिग्रेर समाजलाई कलंकित बनाउँदै हिँडिरहेका केटा तथा केटीहरू छन् तिनीहरूलाई चेतावनी दिँदै गर, तर तिनका निर्दोष बा आमालाई कुनै दुःख नदेऊ। अब यस्ता हरकतहरू फेरि सुन्न परे केटाहरूले हामीलाई छड्के हान्न पनि सजिलो हुने गरी यसो भन्दै गर्दा रेकर्ड गरी राख्नुहोला। हामी यिनीहरूलाई छोपेर सिधै ठाडो जवाफ माग्न बाध्य हुनेछौँ। यो त भयो अस्तिको कुरा। अब अर्को विषयतिर जाने अनुमति चाहन्छु। हाम्रा चौकुनेका आन्तरिक पर्यटकीय क्षेत्रहरूको अवस्था निकै दर्दनाक अवस्थामा छ। यति राम्रो बुढीपडे अर्धसंघर्षरत अवस्थामा, विक्षिप्त अवस्थामा छ। जे गरे पनि आरोप खेप्नै पर्नेछ। तर पनि चौकुने सरकार मौन छ। बुढीपडेमा आजसम्म कति लगानी भयो भन्ने कुरोको तथ्य हामीसँग अलिअलि मात्रै छ, त्यो पनि सरकारले गरेको। पछि पछि चाहिँ हाम्रै व्यक्तित्वहरूले जे भए पनि जल भने कि माता गङ्गा हुन् भन्ने सम्झेर यताउताबाट, सरकारबाट होइन, यताउताबाट पानी बगिरहने बाटो बनाएका छन्। त्यो त राम्रो कुरा हो। राम्रो कुराको पनि बयान गर्नुपर्छ, बखान गर्नुपर्छ। सरकारले गर्नुपर्ने कामलाई नगरी यताउताबाट विकास गरिरहेका, राति 12 बजेसम्म काममा खटेर केही बनाएका स्थानीयहरू बताउँछन्। आजसम्म बुढीपडेमा विकास निर्माणको लागि बनेको समितिको लेखाजोखा राख्नुहोला। हुन त बनाउन पनि कसरी, सबैको सेटिङ पहिले नै मिलिसकेपछि हामीले तिरेको ट्याक्सको पैसालाई रजाई गर्न अलिकति पनि श्रम छैन र भन्या। यहाँ सरकारलाई मात्रै दोष दिएर पनि काम छैन। जनतामा कुनै अनुशासन भन्ने कुरो फिटिक्कै छैन। आफूले खान नपाएपछि विरोध गर्ने, पाएपछि खाइदिने, अझ सरकारले बजेट हालेन भनेर सरकारलाई दोष दिन चाहिँ मलाई उचित लाग्दैन। सरकारले एउटा गर्नै नहुने गल्ती चाहिँ गरेको छ। खबरदार सरकार, काम के कति बन्यो भनेर निरीक्षण गर्नु पर्दैन कि खान पाए भइहाल्छ, के खायौँ भनेर प्रश्न आउन सक्छ। भ्रष्टाचार गर्नुभएको छैन भने पनि तपाईहरूले तलब भत्ता त खानुभएको छ नि, त्यो पनि हाम्रै पसिना हो। तलब मात्रै खान कदापि पाइँदैन, काम पनि गर्नुपर्छ। त्यसपछि कुरा गरौँ हाम्रा प्राकृतिक झरनाहरूको। हाम्रो क्षेत्र निकै आकर्षक क्षेत्र हो, तर तपाईहरूको यो गतिले यो क्षेत्र अनाकर्षण भएको छ। सडकमा पानी परे हिलाम्य अनि घाम लागे धुलाम्य हुन्छ, अरू सबै बगाइदिन्छ, गिट्टी मात्रै हुन्छन्। अनि कसरी गाडी दुर्घटना नहोस्? सरकारसँग हात जोडेर बिन्ती छ, तपाईहरूले गल्तीहरू धेरै गर्नुभएको छ अनि काम कम गर्नुभएको छ। मैले चाहिँ तपाईहरूले गरेको केही काम देखेकै छैन। अलिअलि सडक बनाउनु भएको थियो, त्यही पनि भत्किएर बगर बनिसकेका छन्। आफै गएर निरीक्षण गर्नुहोला। अहिले परीक्षणमा भएर मात्रै हामीले भिडियोमा देखाउन सकिरहेका छैनौँ, तर तपाईहरूले सोध्नुभयो भने हामी मजाले देखाइदिन्छौँ। काम गरेर विश्वास दिलाउन नसक्ने, कसैका आलोचना खेप्न नसक्नेले के राजनीति गरेको? छोडिदेऊ तिम्रो राजनीति। हाम्रो पूर्वीय दर्शनको बेइज्जत एक दिन त्यस्तो सक्षम नेतृत्व ल्याउनेछ र तिमीहरूलाई मरेको कुकुर जसरी घिसारेर अवश्य फाल्नेछ। खबरदार। आउनुहोस् सुरु गरौँ चौकुने न्युजका हेडलाइन्सहरू। जनस्वास्थ्य सेवा कार्यालय र नेपाल रेड क्रस सोसाइटी सुर्खेत आँखा अस्पतालको संयुक्त सहयोगमा चौकुने गाउँपालिकाका सम्पूर्ण वडाहरूमा आँखा तथा मोतीबिन्दु शिविर सुरु। कार्तिक 25 देखि 29 गतेसम्म शिविर सञ्चालन हुने चौकुने स्वास्थ्य शाखाको भनाई। 18 वर्ष माथिका विद्यार्थीहरूलाई स्वास्थ्य चौकी गुटु र विशाल बजारमा पहिलो तथा दोस्रो मात्रा खोप लगाइने। पहिलो मात्रा लगाइसकेकाले दोस्रो र भेरोसेलको पहिलो मात्रा खोप लगाउने कार्यक्रम 25 र 26 गते रहेको स्वास्थ्य चौकी गुटु प्रमुख इन्द्रबहादुर जैसुरीको भनाई। 12 वर्ष माथिकालाई लगाउने कोभिड खोप खरिद गर्दै सरकार। नेपालमा 37% नागरिकले पूर्ण खोप लगाएको सरकारी तथ्याङ्क। मंगलबार देशभर कोरोना संक्रमितको संख्या 433 पुग्यो। एक जनाको मृत्यु, 484 जना संक्रमण मुक्त। जाडोको समयमा भाइरल रुगाखोकीको जोखिम बढेको विज्ञको भनाई। सतर्कता अपनाएर मौसम अनुकूल व्यवहार गर्न आग्रह। छठको तेस्रो दिन आज व्रतालुहरू पूजा आराधना गर्दै दिनभर निराहार उपवास बसी राति सक्खरमा पकाएको खीर कुलदेवता र छठी देवीलाई चढाउने प्रचलन। मंगलबारका सबै नियमित पेशी तोक्ने प्रधान न्यायाधीश राणाको निर्णय। इजलासका 298वटा पेशी तोकियो। न्यायाधीशहरूद्वारा इजलास बहिष्कार। प्रधान न्यायाधीशलाई अदालत प्रवेशमा रोक लगाउने कानून व्यवसायीहरूको चेतावनी। लामो समयदेखि आन्दोलन जारी राख्दा पनि राणाको राजीनामा नआउनु लज्जाको विषय भएको टिप्पणी। प्रधान सेनापति प्रभुराम शर्मा भारतको 4 दिवसीय औपचारिक भ्रमणका लागि नयाँ दिल्ली प्रस्थान। भारतीय सेनाका स्थल सेनाध्यक्ष जनरल नरवणेको औपचारिक निमन्त्रणामा शर्माको पहिलो विदेश भ्रमण। प्रधान न्यायाधीशको राजीनामा माग्दै 16 दिनदेखि सर्वोच्च अदालतमा न्याय निरूपण ठप्प। न्यायका लागि सर्वोच्च पुगेका सेवाग्राही रित्तो हात फर्कन बाध्य। 13 अर्ब रुपैयाँ बराबरको स्रोत नखुलेको लगानीलाई वैधता दिने सरकारको तयारी। विवादास्पद व्यापारी अजय कुमार सुमार्गीको मात्रै झण्डै 12 अर्ब। दशैं तिहारको बिदापछि भौतिक उपस्थितिमा देशभरका विद्यालय पुनः सञ्चालन। स्वास्थ्य सुरक्षाका मापदण्ड पालनाबारे स्थानीय निकायले अनुगमन गर्नुपर्ने केन्द्रीय सरकारको निर्देशन। टी20 विश्वकपमा भारतको सुखद अन्त्य। रोहित र लोकेशको अर्धशतकमा नामिबिया 9 विकेटले पराजित।